गाउँपालिका अध्यक्ष उहाँ त त्यो पार्टीको अब तनावमा हुनुहुन्छ होला, कता बस्ने, के गर्ने, कसो गर्ने, तपाईँको समस्या सुन्नुहुन्छ लाग्छ? अनि डढेलो लाग्दाखेरि गाउँपालिकाले क्षतिपूर्ति दिएको छ?
पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेसको आज हामी रिपोर्टिङको क्रममा आएका छौँ यस मिडियाबाट। र पश्चिम मधेस मिडियाले रूपन्देही जिल्लाका विभिन्न ठाउँहरूमा गएर स्थानीय सरकार आइसकेपछिका त्यहाँका जनताहरूले के कस्ता चाहिने समस्याबाट जुझ्दै आएका कुराहरूबाट समाधान पाइरहेका छन् अथवा स्थानीय सरकारले के कस्तो आफ्नो गतिविधि देखाइरहेको छ, विगतको स्थानीय सरकारका प्रमुख र वर्तमानको स्थानीय सरकारका प्रमुख बिचमा के कस्ता भिन्नता पाइरहेका छन्, यिनै विषयवस्तुको सेरोफेरोमा आज हामी यसै रिपोर्टिङको क्रममा यस रोहिणी गाउँपालिका धोगदहीमा आइपुगेका छौँ। र रोहिणी गाउँपालिका विगतमा मधेसी पार्टीले जिते पनि अहिले पनि मधेसी पार्टीकै चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ भने राप्रपा जो चाहिँ राजावादी पार्टी रहेको छ र राप्रपाबाट चाहिँ गाउँपालिका उपाध्यक्ष रहनुभएको छ। र यी दुईवटा पार्टीको यो गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष फरक फरक भए तापनि के कस्ता चाहिँ क्रियाकलाप भइरहेका छन्, कसरी चाहिँ उहाँहरूले तदारुकता देखाइरहनु भएको छ, स्थानीय जनताका समस्याहरू कसरी बुझिरहनु भएको छ, कसरी चाहिँ स्थानीय जनताका समस्यालाई बुझेर चाहिँ समाधानतर्फ उन्मुख भइरहनु भएको छ भन्ने सन्दर्भमा हामी अहिले चाहिँ चर्चा परिचर्चा आज गर्नेछौँ। र हामी सेवाग्राहीसँग बुझ्नेछौँ कि तपाईँहरूको समस्या के कति समयदेखि आउनु भएको लिएर र कसरी समाधान भइरहेको छ भन्ने सन्दर्भमा हामी आज यस रोहिणी गाउँपालिकामा आएका छौँ। हिजो मात्रै हाम्रो गाउँपालिका अध्यक्षले नेतृत्व गरेको जनता समाजवादी पार्टी फुटेको पनि छ, दुई टुक्रामा भयो र अब विद्या यादव कता जान्छन् भन्ने पनि निर्गोल चाहिँ हुन बाँकी नै छ। संस्थापनतिर जान्छन् अथवा अशोक राईको नेतृत्वको जनता समाजवादी पार्टीमा विद्या यादव रहन्छन्, त्यो विषयवस्तुमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। यो मधेसी पार्टीको फुट र जुटको राजनीति चाहिँ दैवले जान्ने किसिमले मात्र हुने गर्दछ र हामी चाहिँ आज रोहिणी गाउँपालिकामा सेवाग्राहीको समस्यालाई हामीले बुझ्नेछौँ, उहाँहरूको पहिचान गर्नेछौँ र गाउँपालिकाले कसरी चाहिँ तदारुकता देखाएको छ भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। हामी विभिन्न व्यक्तिहरूसँग हामी कुरा गर्नेछौँ। आप कौन गाँव से आवल गए यहाँ? निवेदन से कति दिन से आवल गए? पहला दिन आवल गई। के के गाउँपालिका उपाध्यक्ष के भेट करे आवल गए कि अध्यक्ष के भेट करे, के के आवल गए? कहाँ से आवल गई? आपके का लागत है, समाधान हो जाए? कौन चीज के समस्या हो?
समस्या में
त गाउँपालिका उपाध्यक्ष के संयोजकत्व में शान्ति समिति गठन बा। यी शान्ति समिति गठन जोन बा, एक त जेन्ना गाउँ के समस्या बा, ई समाधान करे खातिर सरकार गठन कर देले बा। शान्ति समिति का करत बा? शान्ति समिति से कहल गइल जे गाउँपालिका उपाध्यक्ष शान्ति समिति के संयोजक होली, कहल गइल बाटिन त गइल बाटे। ठीक बा, धन्यवाद। हामी यहाँलाई ग्राउन्ड जिरो रिपोर्टिङको क्रमबाट हामीले देखाइरहेका छौँ, स्थानीय सरकार आइसके पछाडि स्थानीय सरकारले के कस्ता क्रियाकलाप गर्दाखेरि राम्रो हुन्छ अथवा स्थानीय सरकारको प्रभावकारितामा कमी आएको छ। देशमा तीन तहको अहिले सरकार रहेको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तीनवटै सरकारले यदि पहल कदमी गरेको खण्डमा मात्र स्थानीय जनता जो चाहिँ ग्रासरुट लेभलका पिपुलहरू छन् तिनका समस्या सजिलै समाधान हुन सक्छ। तर स्थानीय जनताका समस्याहरू, ग्रासरुट पिपुलका समस्याहरू समाधानमा कहीँ कतै तिनै सरकार चुकेको जस्तो हामीलाई भान भइरहेको छ। के वास्तवमा तीनवटै सरकार चुकेको हो अथवा राज्यले जुन तरिकाले गाउँ गाउँमा सिंहदरबार पुर्याएको छ त्यो सिंहदरबार चाहिँ अहिले जनताहरूले अनुभूति गरिरहेका छन्। के छ तपाईँलाई गाउँ गाउँमा सिंहदरबार आएको अनुभूति भएको छ? बोल्नु न, किन डराइराख्नु भएको छ? तपाईँलाई गाउँ गाउँमा सिंहदरबार आएको अनुभूति भएको छ?
कहा ना यार, 74 से सरकार आई है कि 74 से सरकार आई तोरे गांव में पीच रहा है, स्थानीय के पीच बना देली।
हमें क्या मालूम है भैया। हाँ,
कितना नहीं कही पाउला बोला, तोरे गांव में मंदिर नहीं बनौली, गली गली में पीसीसी नहीं ढलान कैली तोरे।
हामी विभिन्न व्यक्तिहरूसँग चर्चा परिचर्चा गर्नेछौँ, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। किन तपाईँलाई डर लाग्छ कि क्या हो गाउँपालिका अध्यक्षसँग?
सही बात बोलले में तो के
केही डर सर छैन।
डर लाग्छ छैन? अनि भन्नु नि त, गाउँ गाउँमा सिंहदरबार होइन, तपाईँलाई यहाँ स्थानीय सरकार आएपछि के कस्तो फाइदा
के भन्नु के भन्नु,
जवन विकास भइल बा ओके कहा ना यार।
भएको छ, बेफाइदा भएको छ, के भएको छ?
बहुत विकास भइल बा, काहे नहीं भइल बा। गाँव गाँव में सड़क बन गई, मंदिर बन गई, मस्जिद बन गई, मदरसा बन गई, और का चाहिए?
अनि स्कुलमा अनि शिक्षकको परिपूर्ति भएको छ?
स्कूल बन गई। अब वहाँ जाके हमरे चेक थोड़ा कई बारी भइल बा ना भइल बा।
तपाईँको गाउँमा स्कुल छ कि छैन अहिलेसम्म?
हाम्रो गाउँमा छैन स्कुल,
तपाईँको गाउँ वरिपरि वडामा पनि छैन?
वडामा त छ।
अनि तपाईँको गाउँको बाटो नालीहरू सबै निर्माण भइसकेको छ?
एकदम एकदम चकाचक छ,
एकदम राम्रो चकाचक भएको छ? बर्सातमा अलिकति पनि पानी जम्दैन, सल्ल पर्छ है?
केही पानी जम्दैन।
ए, कुन तपाईँको गाउँको नाम के हो?
रोहिणी 7 अमुवा
अमुवा। अमुवा भनेपछि सल्ल पानी पर्छ बर्खायाममा, कुनै समस्या छैन।
बार्डर से सटै मेरा गाँव है।
ए हो, हुन्छ, हस्, धन्यवाद। एउटा कुरा अझै मैले तपाईँलाई सोध्न बिर्सेको थिएँ, पहिलाको गाउँपालिका अध्यक्ष सनोज यादव राम्रो हुनु काम गर्नुभएको थियो कि अहिलेको गाउँपालिका अध्यक्ष विद्या यादवले राम्रो काम गर्नुभएको छ?
दोनों अपने जगह पर ठीक काम कर रहे हैं।
कसले? दुवैजनाले बराबर एकदम सुनले तौले जस्तै काम गरेका छन् दुइटैले, एकदम बराबर है, अलिकति पनि तलमाथि छैन है।
हाँ, एकदम बराबर। हाँ, केही तलमाथि।
ए भनेपछि अब फेरि विद्या यादवको ठाउँमा सनोज यादव पनि जित्न सक्छन् आउने चुनावमा, बराबर काम गरे
अब त्यो त आफ्नो भविष्यको कुरो हो, अब के थाहा छ जित्छन् कि जित्दैन।
भनेपछि बराबर काम गरेपछि सम्भावना त छ नि, पोसिबिलिटी छ है।
एकदम बराबर, केही शिकायत छैन, केही शिकायत छैन।
एकदम सुनले जोखे जस्तो विकास गरिदिएछ। तपाईँको गाउँमा सनोज यादवले के के विकास गरेको थियो त?
हाम्रो गाउँमा सनोज यादवले त पिच सनोज यादवले बनाएको थियो। रोड दुई चार ठो खेतमा सनोज यादवले दिए गल्ली गल्ली खोकी ढलैया सनोज यादवले गर्नुभयो।
विद्या यादवले के गरे त गाउँमा अहिले?
अब हाम्रो केही कामै बाँकी छैन त के विद्या यादवले गर्नु?
ए, विद्या यादवले केही गरेनन्?
हाम्रो कामै छैन, के गर्ने?
तपाईँको वडामा अहिले चाहिँ होइन।
विद्या यादवले हाम्रो मन्दिर बनाइदियो।
अनि अब तपाईँको अहिले चाहिँ वडामा चाहिँ डढेलोको समस्या छ कि छैन? अब गाउँपालिकामा डढेलो लाग्ने केही छैन, सब ठिकठाक छ अहिले।
हाम्रो देख्नमा केही समस्या छैन, सब ठीक।
हुन्छ, धन्यवाद। हामी यसरी चाहिँ फिल्ड रिपोर्टिङको क्रममा आज रोहिणी गाउँपालिकामा आएछौँ र हामी तुलना गर्नेछौँ, क्वालिटेटिभ रिसर्च मेथडबाट हामीले तुलना गर्नेछौँ कि वास्तवमा पहिलाका सनोज यादव राम्रो थिए अथवा वर्तमानका विद्या यादव राम्रो छन्, विकासको क्रममा को राम्रो थिए अथवा स्थानीय सरकार आइसके पछाडि जुन चाहिँ मधेसीहरूको बाहुल्यता भएको क्षेत्र यो रोहिणी गाउँपालिका, जहाँ चाहिँ 99% मधेसीहरूको बाहुल्यता रहेको छ। यसै गाउँपालिकामा हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि हाम्रो चाहिँ स्थानीय सरकारले के कति चाहिँ फाइदा पुर्याएको छ त, के कति फाइदा पुर्याएर स्थानीय जनतालाई लाभान्वित पार्न सकेका छ अथवा आफूतिर तान्ने प्रयास गरिरहेको छ, यिनै विषयवस्तुलाई हामी चाहिँ चर्चा परिचर्चा बनाएर र ग्रामीण जनताहरू यस्तो टन्टलापुर ठाउँमा गाउँपालिकामा आउँदाखेरि उनीहरूका कामहरू पुरा भएको छन् कि भएको छैनन्, यहाँका कर्मचारीले सुनवाई गरेका छन् कि छैनन्, यी विषयवस्तुलाई पनि हामी आधार बनाएर हामी कुराकानी गर्नेछौँ। आप कौन काम से आवल गए?
हमरे आवल गए काम रहल है, निवेदन पेश करे, काम नहीं हो पाए।
कैदाई से आवल गए?
अरे पहला आवल
पहिला आवल गए। काहे कहा थे नहीं हो पाई?
खाना सीडीओ में जा, वहाँ जा का।
सीडीओ में जा।
हाँ।
स्थानीय सरकार त का बोला राज्य पूरा अधिकार दिएले बा, स्थानीय सरकार के पूरा कौनो भी मतलब समस्या समाधान करे के अधिकार दिले बा, काहे
गाउँले अरे मंदिर में
फिर अब का नियम कानून बा
ऐसे
खिलाफत।
का हो।
कौन समस्या रहल?
या कहीं जमीन ना गाँव पालिका हमन के गाँव के गाँव पालिका आई का पड़ल हो हमन के पंचायत में जमीन जमीन ना तो हमन के दूसर जगह गाँव वाले ले नगर पालिका हमारे गाँव को।
कहना करने वाला के बारे का गाँव
त स्थानीय सरकार के अंतर्गत नहीं पराला कहा थे यहाँ ई काम स्थानीय सरकार के अंतर्गत नहीं पराला जमीन विवाद मिलावे के
या यही कहा गाँव
कैसे कहल गइल यहाँ के कैसे कहल गाउँपालिका उपाध्यक्ष जी से?
बिना
ठीक है, धन्यवाद। हामी यसरी चाहिँ जबकि स्थानीय हामीले यी वृद्ध बुवाको हामीले कुरा सुन्यौँ। जबकि स्थानीय सरकारको काम कर्तव्य अधिकार अन्तर्गत उसले अत्यन्त गम्भीर प्रकृतिका समस्याहरू बाहेक अन्य समस्याहरू समाधान गर्न चाहिँ राज्यले उसलाई अधिकार दिएको छ, स्थानीय सरकारले अधिकार दिएको छ र त्यो शान्ति समिति छ, त्यो शान्ति समितिको संयोजक स्वयं गाउँपालिका उपाध्यक्ष हुन्छ र उसले चाहेको खण्डमा समस्याहरू समाधान आफ्नो गाउँपालिकाको समस्याहरू समाधान सजिलै गर्न सक्छ। तर यहाँ चाहिँ यसरी चाहिँ हामीले स्थानीय बासिन्दाको समस्या सुन्दाखेरि हामीले सिडिओ कार्यालयमा के अहिले पनि हाम्रो देश सङ्घीय संरचनामा आइपुगेको छैन अथवा केन्द्रीकृत शासन व्यवस्था नै हो भन्नेमा दुई मत छैन। किनभने जब देशमा तीन तहको सरकार आइसक्यो भने त्यो तीन तहको सरकारभित्र पर्ने जग्गा समस्या पर्छ कि पर्दैन? त्यो तीन तहको सरकारले चाहिँ समाधान गर्ने हो कि सिडिओ कहाँ पठाउने हो? त्यो चाहिँ एक प्रकारको केन्द्रीकृत शासन व्यवस्था अन्तर्गत आउँछ। बडा दुःखको कुरा भन्नुपर्दा स्थानीय सरकारले चाहिँ हामीले बुझे अनुसार, हामीले चाहिँ अनुसन्धान गरे अनुसार उसले चाहिँ समस्या समाधान गर्न सक्छ। र हामी यसरी चाहिँ आज रोहिणी गाउँपालिकामा आउँदाखेरि विभिन्न व्यक्तिहरूको हामीले चाहिँ समस्या बुझ्ने तर्खरमा छौँ र विभिन्न व्यक्तिहरूले हामीले व्यक्तिहरूका समस्याहरूलाई के कसरी चाहिँ उनीहरूले गाउँपालिकामा आउँदाखेरि उनीहरूलाई सम्मान भएको छ, उनीहरूका समस्याहरू सुनिएको छ, उनीहरूका समस्याहरूमाथि गम्भीरतापूर्वक गाउँपालिका अध्यक्ष उपाध्यक्षले ध्यान दिएका छन्। यही विषयवस्तुमा हामी कुरा गर्नेछौँ। अनि तपाईँ कहाँबाट आउनुभयो? कहाँ से आइला?
म रोहिणी 1बाट।
के कामले आउनुभयो?
हामी रोहिणी 1 बगामा मन्दिर निर्माण कार्य।
अनि यहाँ आएर खास कसलाई गाउँपालिका अध्यक्ष कि उपाध्यक्ष कसलाई भेट्टाउनु?
रोड मंदिर का काम है, चालू काम क्या बोले?
खासमा उपाध्यक्ष।
अनि तपाईँहरूको सुनवाई भयो अहिले?
सुनवाई हुँदैछ।
सुनवाई हुँदैछ, के भनेको छ
केही भनेको छैन, हाम्रो कामको प्रक्रिया नै गरिरहेको छौँ, त्यही छ।
अब यहाँ चाहिँ नि अब तपाईँहरू आइराख्नुहुन्छ होला यो गाउँपालिकामा। गाउँपालिकामा आउँदाखेरि तपाईँहरूको कामको सुनवाई हुन्छ अथवा चाहिँ कर्मचारीहरूले आलटाल गर्छन्, दुःख दिन्छन्, के गर्छन्?
अब हामी भनेको खासै गाउँपालिका आउने काम गर्दैनौँ। तर विगत केही दिनदेखि मन्दिर निर्माण कार्यको लागि आइरहेको र हाम्रो चाहिँ हामी त्यस्तो हेरेनौँ।
तपाईँ अब जस्तो तपाईँको गाउँठाउँमा त्यहाँ चाहिँ तपाईँको त्यहाँ विकास कसरी भएको छ? स्थानीय सरकार आएपछि विकास भएको छ अथवा भएको छैन, के छ अवस्था अहिले?
अब त्यो त अब जुन गाउँबाट म पर्छु, स्थानीय सरकार आएपछि पनि केही त्यस्तो देखिनँ, किनभने जुन पहिला थियो त्यस्तै छ। हाम्रो गाउँमा, हाम्रो गाउँको वरिपरि अलि बाटोघाटो पहिलाभन्दा अहिले ठिक भएको छ र जुन गाउँमा बाटोघाटो थियो त्यो गाउँमा जस्तो पहिला थियो अहिले
तपाईँको वार्ड नम्बर कति?
Ward number 1,
Ward number 1। Ward number 1 मा भनेपछि तपाईँको गाउँको नाम बगा।
गाउँको नाम बगा।
त्यो बगामा कुनै विकास निर्माणको कार्य भएको छैन?
बगामा सरकारी कार्यालयहरू तिनीहरूको विकास निर्माण कार्य भइरहेको छ, तर गाउँभित्रको बाटोघाटो चाहिँ त्यस्तै छ। नालाहरू जस्तो पहिला पुरानै जस्तो पुरानै किसिमले जुन बाटोघाटोहरू थियो त्यस्तै आज पनि छ, गएर हेर्न सक्नुहुन्छ।
तपाईँहरूले यहाँ चाहिँ यसरी गाउँपालिका अध्यक्षलाई अथवा गाउँपालिकाको उपाध्यक्षलाई हाम्रो गाउँको बगामा विकास भएन, गाउँको चाहिँ नाला बनेन, बाटोघाटोमा हिँड्नलाई बर्खायाममा हामीलाई समस्या हुन्छ, त्यो कुरा अवगत गराउनु भएको छ यहाँले आएर?
हाम्रो उपाध्यक्षज्यू पनि वार्ड नम्बर 1 हाम्रो छिमेकी गाउँ सिंहनाथाबाट हुनुहुन्छ। उहाँले गाउँमै कुरा थाहा छ, आइराख्नुहुन्छ र हाम्रो वार्ड के अरे गाउँपालिका अध्यक्ष पनि गइराख्नुहुन्छ गाउँमा। सायद उहाँले प्रत्यक्ष रूपमा गइरहनु भएको छ र उहाँले त्यसको उहाँको कार्यकालको भनेको अब तेस्रो वर्ष स्टार्ट हुन लागिरहेको छ, तर उहाँले पनि त्यस विषयमा कुनै गम्भीरता लिनुभएको छैन।
जस्तो अब तपाईँले वार्ड नम्बर 1 कै गाउँपालिका उपाध्यक्ष शिवकान्ति चमार हुनुहुन्छ, तपाईँ पनि वार्ड नम्बर 1 हो, तर पनि विकास भएन। यो त अत्यन्त दुःखदायी कुरा हो। अनि तपाईँहरूले यसरी चाहिँ आएर भन्दाखेरि के भन्नुहुन्छ तपाईँहरूले?
हामी त्यस्तो कुरा अप्रत्यक्ष रूपमा कति भनिसकेका छौँ। उहाँहरूको भनाइ के हुन्छ भने उहाँको स्थानीय वार्ड अध्यक्षहरूको हो, खास गरी वार्ड अध्यक्षको काम हो, उहाँले हेरिरहनु भएको छ। र पनि हामी दोहोरो कुरा गर्छौँ कि तपाईँहरू उहाँहरूले किन त्यसरी चाहिँ भन्नुहुन्न कि तपाईँले त्यो गाउँमा किन त्यस्तो काम गरिरहनु भएको छ।
अनि गाउँपालिकाभित्रको त सम्पूर्ण चाहे बाटोको निर्माण होस्, चाहे नालाको निर्माण होस्, चाहे किसानलाई राहत दिने सबै गाउँपालिकाभित्रको त अधिकार गाउँपालिकाकै हुन्छ नि त त्यहाँ बनाउने। तपाईँहरू भन्नुहुन्न वडाकै मात्रै अधिकार हो र त्यो?
वडाको मात्रै अधिकार होइन, तर अब गाउँपालिका अध्यक्ष या वडा अध्यक्षहरूले पनि, सरी उपाध्यक्षले पनि त्यस्तो कामको निगरानी गर्नुपर्छ। वास्तवमा कुन ठाउँमा कुन कार्यान्वयन भइरहेछ कि भइरहेको छैन, कति समस्या भइरहेछ। अब जुन गाउँबाट म पर्छु त्यो गाउँमा एक मात्रै बाटो छ होइन, प्रमुख बाटो त्यो गाउँको के अरे निकासी बाटो एउटा मात्रै बाटो छ। गएर त्यो गाउँमा गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यो गाउँको नाला अथवा बाटोहरू त्यस्तै अवस्था।
हुन्छ, यहाँलाई धन्यवाद। हामी फिल्ड रिपोर्टिङको क्रममा तपाईँ गाउँमा पनि पुग्नेछौँ र सबै। हुन्छ, धन्यवाद।
धन्यवाद। मलाई आशा छ तपाईँहरूले हाम्रो गाउँमा पक्कै एकचोटि आएर सबैले देख्नुहुन्छ मैले गलत भनेको सही के हो गलत के हो बाटो।
हामी अहिले चाहिँ फिल्ड रिपोर्टिङको क्रममा यस रोहिणी गाउँपालिकामा रहेका छौँ र हामीले बुझ्दाखेरि वडा नम्बर 1 बगाहा गाउँमा चाहिँ कुनै विकास स्थानीय सरकारले गरेको छैन र जबकि त्यही वडाकै हाम्रो गाउँपालिका उपाध्यक्ष स्वयं पनि हुनुहुन्छ, तर त्यहाँको न बाटो बनेको छ न त नाला बनेको छ। यस्तो अवस्थामा के गाउँपालिका उपाध्यक्षले हेर्नु पर्दैन भन्ने एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। हामी यहाँलाई ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा हामी विभिन्न व्यक्तिहरूका समस्याहरू बुझ्नेछौँ, विभिन्न व्यक्तिहरूका बारेमा हामी जानकारी लिनेछौँ, उनीहरूका गाउँमा के कस्ता समस्या छन्, स्वास्थ्य सेवाका समस्याहरूबारे बुझ्नेछौँ, त्यहाँका शिक्षाका समस्याहरूबारे बुझ्नेछौँ। तपाईँ कहाँबाट आउनुभयो अहिले? कति नम्बर वडा हो तपाईँहरूको? 8 नम्बर। रोहिणी गाउँपालिका 8 नम्बर वडासम्म छ र?
तीन हो, तीन।
3 नम्बर वडा हो। ए, अनि के समस्या लिएर आउनुभयो?
कुखुरा पालन।
कुखुरा पालन। ए, तपाईँहरूको के छ, काम हुँदैछ?
हुँदैछ।
ए, हुँदैछ। आज पहिलोचोटि आउनुभयो कि पहिला पनि आउनुभएको थियो?
पहिलोचोटि।
पहिलोचोटि। ए, के भन्नुभयो, हुन्छ गरे काम?
अब हेरौँला।
ए, हुन्छ, हवस्, धन्यवाद। हामी विभिन्न व्यक्तिहरूका समस्याहरू विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। स्थानीय सरकार आइसकेपछि गाउँ गाउँमा सिंहदरबार जुन राज्यले पठाएको छ त्यो सिंहदरबार कतिको प्रभावकारी छ त? त्यो सिंहदरबारले चाहिँ कतिको प्रभावकारिता देखाउन सकेको छ अथवा विगतको केन्द्रीकृत सरकारभन्दा फरक छैन यो सरकार के हो त वास्तवमा? हामी त्यसै क्रममा हामी आज यो फिल्ड रिपोर्टिङको क्रममा यस रोहिणी गाउँपालिकामा आएका छौँ र हामी यस रोहिणी गाउँपालिकामा आइपुग्दाखेरि हामी विभिन्न व्यक्तिहरूसँग बुझिरहेका छौँ कि स्थानीय सरकारका फाइदा के के छन्, बेफाइदा के के छन् र पहिलाका गाउँपालिका अध्यक्ष सनोज यादवले राम्रो काम गरेका छन् अथवा विद्या यादवले राम्रो काम, कसले राम्रो काम गरेका छ। यदि चाहिँ सनोजले राम्रो काम गरेका छन् भने के विद्याको चाहिँ अहिले चुनौती छ अथवा उहाँको पार्टी हिजो मात्रै फुटेको छ, विद्या यादव अब कता जानुहुन्छ भन्ने पनि अब ठुलो चाहिँ अहिले कुरो उठिरहेको छ, ठुलो समस्या उठिरहेको छ। उहाँको पार्टी हिजो मात्रै दुई टुक्रामा विभाजन भयो, अब संस्थापनतिर हुनुहुन्छ कि अशोक राईतिर कता हुनुहुन्छ भन्ने कुरा बारेमा हामी बुझ्नेछौँ। अब तपाईँ कुन ठाउँबाट आउनुभयो हजुर?
म त
के कामले आउनु भएको?
धानको लागि
हजुर।
हाम्रो गाउँको करार करार गरेको छ, त्यो भएर यहाँ निवेदन दिन आएको।
ए, अनि निवेदन दिइसक्नुभयो? अब विद्या यादवको पार्टी त हिजै फुटेको छ, गाउँपालिका अध्यक्ष उहाँ त त्यो पार्टीको अब तनावमा हुनुहुन्छ होला, कता बस्ने के गर्ने कसो गर्ने, तपाईँको समस्या सुन्नुहुन्छ लाग्छ?
सुन्नुहुन्छ, मेयर हुनुहुन्छ त सुन्नुहुन्छ। अब कता जाने हामी?
ए,
त्यहाँ पार्टीले के मतलब छ, पार्टी फुटेको छ कि नै फुटेको छ, त हामीलाई के मतलब?
त्यही त, अब त्यही त, अब जनताको समस्या सुन्नु पर्यो, जनताका दुःख पीडामा चाहिँ मलम लाउने काम गर्नु पर्यो गाउँपालिका अध्यक्षले, होइन?
त्यो त हजुर।
त्यो तपाईँको वडामा डढेलोहरू लाग्छ?
डढेलो।
अनि डढेलो लाग्दाखेरि गाउँपालिकाले क्षतिपूर्ति दिएको छ?
दिएछ।
ए, घरहरू पनि जलिया छन्? ए, कतिजनाको घर जलिया छ?
अरे कतिजना भन्ने हो, धेरै धेरै छ, दुई चार गाउँ त मजाले छ।
ए, हुन्छ, यहाँलाई धन्यवाद पश्चिम मधेस मिडियाको लागि समय दिनु। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा रहेका छौँ र ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज हामी रोहिणी गाउँपालिकामा आएका छौँ। रोहिणी गाउँपालिकामा स्थानीय जनताहरूले के कस्ता सेवा सुविधा प्राप्त गरेका छन् अथवा रोहिणी गाउँपालिकामा आउँदाखेरि कर्मचारीहरूले चाहिँ उनीहरूको समस्यामा समाधान गर्न नखोज्ने गरेका छन् अथवा चाहिँ समस्या चाँडै समाधान गर्न खोजेका छन् अथवा चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष दुइटैले चाहिँ समाधान नगरिकन सिडिओ कार्यालयमा पठाएका पनि हामीले उदाहरणहरू भर्खर मात्र सुन्यौँ मानिसहरूकाबाट। के स्थानीय सरकार आइसकेपछि कुनै त्यस्तो जटिल समस्या बाहेक अन्य समस्या गाउँपालिकाले समाधान गर्न सक्दैन र त्यस्तो नेपालमा ऐन कानुन बनेको छ र भन्नेमा धेर अहिले चाहिँ प्रश्न चिन्ह खडा भइरहेको छ। हामी गाउँपालिका उपाध्यक्षज्यूसँग पनि कुरा गर्नेछौँ। गाउँपालिका उपाध्यक्षज्यू, पश्चिम मधेस मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब जस्तो एकजना हामी बाहिर सुन्यौँ यो जग्गाको विवाद आयो भनेर एकजना भन्दै हुनुहुन्छ, यो जग्गाको विवाद गाउँपालिकाको उपाध्यक्ष जो चाहिँ शान्ति समितिको तपाईँ संयोजक समेत हुनुहुन्छ, तपाईँहरूले समाधान गर्न मिल्छ कि सिडिओ कार्यालयमा पठाउने हो र?
जौन सर हमन के जौन सर जमीन जगह के विषय में बा, जौन हमरे अधिकार के विषय में ना बा, तो हम कैसे हमन के देखल जाई? जौन अधिकार में रही नंबरी जगह रहा तो हमन के नाप जात के छुटिया दिहल जा। जौन नंबरी जगह रही तो वो आधार से हमन के छलफल में भाई भाई के विवाद रहा तो मिलावल जाला, दोनों पक्ष के चित्त बुझावल जाला। जौन भी हमन के न्याय समिति में मुद्दा पड़ला सर, जौन ढेर सबसे ज़्यादातर जमीन के रहाला, जमीन में हमन के चित्त बुझा के पठावल जाला नाप जोख के। कोई जबरदस्ती भी करे लागला तो हमन के 2 नंबर वार्ड 27 में पड़ला बजरकट्टी, नक्शा में भी कटल बा, दावेदारी कह के हमन के नाप जोख के छुटिया दिहल गई, नक्शा में कटल बा, तौने पुल जगह साथी लोग ना छोड़ला। हमन के हर साल तालीम लिहल गई पटक पटक की कहला कि आप लोग के ढेर दबाना दिहे बा, जौन हाँ आपके अधिकार के बाद दोनों पक्ष के मिला व्यवहारिक पक्ष से मिलावे के काम हो, आ नहीं तो अदालत पठा दिहल जाए, दूसर निकाह बा तमाम निकाह बने।
व्यवहारिक पक्ष माथिल्लो निकाय।
आप लोग के सुनवाई नहीं कैले, मतलब ये कहना है कि आप लोग गए गए छुट्टियाँ दियल गए, लेकिन आप लोग के जौन बा मतलब कहना नहीं मनल, ये हो मतलब आपके कहल नहीं मनल उ सब लोग।
बहुत के साल में 125 आवल टेबलेट उ सब बंद हो गया।
हाँ, ना नहीं मानल है तो हमन के व्यवहारिक पक्ष में मिलवल एक अधिकार हो, जौन व्यवहारिक पक्ष से मिला पावल मिलावल जाए, जौन ना मिली तमाम निकाह बजाए वाला।
तब का उ सब कहला कि आपके कहल नहीं मानल जाए, ये कहला
ना हमन के नाप के जोड़ के छुटियावल लाल गई कि लडंठा सब गड़ गई रहा, जगह खाली नहीं कर।
जगह खाली नहीं कर। आप लोग तो प्रहरी प्रशासन लगा के भी तो खाली करवा सकल जाए।
ना तो वो अधिकार में ना आई बस सर, प्रहरी प्रशासन लगा के हमारे अधिकार के बाद ना आई हो न्याय समिति के हमन के मिले मत कराए के अधिकार हो।
मिलो मत कराएको अधिकार हो। तो कहाँ भेजल गए सिडिओ कार्यालय?
नहीं, माथिल्लो निकाय।
अब मतिलो निकाह में वहाँ के अधिकार के हिच्छा के बात बना, जहाँ इच्छा करी तहाँ जाइए। हमन के नहीं कहे बाकी फलाने ठाव जा फलाने जगह ही जा, ये हो सर।
अब दूसर बात एक ठो आइल बा कि आपके वार्ड नम्बर 1 बगहा में विकास नहीं भइल कह के, न बाटो बनल न नाला बनल, आप वार्ड नम्बर 1 के होइल जाला बात आवता, का हो ई वास्तविकता सत्य का हो?
चलल जे सर गाड़ी में बैठल जे अब हम दिखा दी कहाँ नाला नहीं बनल बा, अक्का ना कुल विकास हो जाई। परिवर्तन तो 7 साल में बहुत भइल बा, गांठी भर भांस रहत रहत अब गांव गांव टोल टोल में हम पीसीसी ढलान करावल गइल, खाने पानी के व्यवस्था हमन के कइल गइल, कहूँ कहूँ गड़ाई सहित भी गड़ावल गइल बा खाने पानी के। आ हमन के जन पीसीसी ढलान तो घर गली गली हो गल, मेन मेन माने कहूँ कहूँ रह गल बा, बाकी जब बाटो बनत जाई चलत रह माने तो बिगड़त जाई, जीवन का तो आधार नहीं बा तो बाटो घाटो हो सर।
जैसे बगहा गांव में बाटो बन चुकल बा, बगहा गांव में
बगहा गांव में तो ढलान काहे नहीं भइल बा सर?
ढलान
ढलान भइल बा बीच बीच में,
अच्छा पूरा नहीं भइल बा।
पूरा नहीं भइल बा। कदई सब जब 7-8 टोल बता कदई कुल विकास नहीं हो जाई सर।
वार्ड का
नाली बन गइल बा।
नाली कहूँ कहूँ बनल बा, कहूँ बनावल बा।
तो कबले ये आर्थिक वर्षले बन जाई कि दूसरा आर्थिक वर्ष लागे?
अब फिर आए वाले में हमन के परिषद में डालल जाई, एक साल में अक्कदई परिवर्तन बजट होला, बजट भाषण होला, हमन के जौन जनता के बीच से योजना छनौट करके लावल जाला, वही आधार से एक साल हमन के करे के रहाला।
जैसे बाहर सुनल गइल बात की मतलब गाउँपालिका में आके समस्या कहता है कहना वार्ड अध्यक्ष लग जा, वार्ड करी काम वा ढलाई वाला काम, नाली वाला काम, यी सत्य हो?
70 लाख के तो वार्ड कार्यालय बनता, 8 लाख के मंदिर बनता, वही बनाएंगे।
गाउँपालिका ऐसन कहनाव बा गाउँपालिका के कि मतलब वार्ड से काम करवावा कह के कोनो ऐसन जानकारी
भुला जाने नेता लोग ने, काम तो बहुत होला।
ना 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 ना, हमन के सर हर जगह में लगानी लगावल गइल, शिक्षा में, स्वास्थ्य में और कृषि में, पशु में लगानी तो हमन के हर चीज में बा।
बा आपके?
अब के इतना गांव 115 गांव बा, कहाँ तक हमन के पुआ पावली अक्का दाई कुल विकास त नाई हो जाई। परिवर्तन त ढेरे आइल बा सर।
और वार्ड से आपके वार्ड में विकास भइल बा आपके कहना बा?
विकास त हमन के हर वार्ड में भी संपन्न हो गइल बा। हमन के मेन मेन बाटो सर आप यहाँ से केंद्र के बजट रहल, जैसे बॉर्डर के क्षेत्र से लेके जोड़े करतीन हर वार्ड में संपन्न हो गइल बा। हमन के एक नंबर वार्ड में संचालन बजट भी मांग कइल गइल बा। हमन के शुरू बा अभी काम।
ठीक बा, धन्यवाद आपके समय दिए पश्चिम मधेस। हामी अहिले पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेसको यो फिल्ड रिपोर्टिङको क्रममा रोहिणी गाउँपालिकाकी उपाध्यक्ष शिवकान्ति चमारज्यूसँग हामीले कुराकानी गऱ्यौँ र रोहिणी गाउँपालिकाका समस्याबारे अवगत गरायौँ। वास्तवमा स्थानीय सरकार आइसकेपछि अब आउने दिनमा पक्कै पनि रोहिणी गाउँपालिकाका जनताहरूको समस्या समाधान हुनेछ, तिनका पीडामा मलहम लाउने काम हुनेछ भन्नेमा हाम्रो पश्चिम मधेस मिडिया आशावादी रहेको छ। र यिनै आशावादी कै कारणले हामीले चाहिँ फिल्ड रिपोर्टिङ गरिरहेका छौँ कि आउने दिनमा स्थानीय सरकारले चाहिँ हरेक जनता जो चाहिँ ग्रासरुट पिपुलका छन्, जो चाहिँ गरिब जनताहरू छन्, जो चाहिँ निमुखा जनताहरू छन्, जसले चाहिँ घाँस बाँस कपास प्राप्त गर्न सकिरहेका छैनन्, तिनलाई चाहिँ घाँस बाँस कपासको व्यवस्था गराएर सबल र समुन्नत स्थानीय सरकार बनाउनेछ भन्ने कुरामा हाम्रो पश्चिम मधेस मिडिया आशावादी रहेको छ। आजको फिल्ड रिपोर्टिङको क्रम हाम्रो यही अन्त्य हुन्छ र भोलि पुनः हामी अन्य गाउँपालिकामा जाने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्कार।